नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भालुखोपमा मात्र नभएर जीटीए क्षेत्रभरि नै 100 दिने रोजगारमा व्यापक धाँधली भइरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाई। वर्षायामलाई केन्द्र गरी स्टेट ब्याङ्कले आज ट्राफिक पुलिसलाई आवश्यकीय सामग्री गर्यो प्रदान। अनि बसी बिहालको 54औं प्रकरण आज कालेबुङमा सम्पन्न।
100 दिने रोजगारमा व्यापक धाँधली भइरहेको कुरा भालुखोपबाट उदाङ्गो भएको बताउँदै यस्ता भ्रष्टाचार जीटीए क्षेत्रभरि नै भइरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। यो पहिलोचोटि प्रकाशमा आयो, थाहा सबैलाई थियो, तर यस्तो भ्रष्टाचार सम्पूर्ण जीटीए इलाकाभरि कुनै सुपरभाइजरले जब कार्ड र ब्याङ्कको पासबुक राख्ने गरेको छ, जसको कारण जब कार्ड होल्डरले पासबुक हेर्न समेत नपाएको अनि पासबुक मागेको खण्डमा त्यहाँ इन्ट्री भएको पेज च्यातेर केवल पासबुक मात्र दिने गरेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आरोप लाएका छन्।
यो पहिलोचोटि जनताको नजरमा आयो, थाहा सबैलाई थियो, तर प्रकाशमा आएको पहिलोचोटि हो। तर यो भालुखोप मात्रै होइन, सम्पूर्ण जीटीए इलाकाभरि कुनै सुपरभाइजरले पनि जब कार्ड र ब्याङ्कको पासबुक चाहिँ जब कार्ड होल्डरलाई दिँदैन, सबै उनीहरूसँग हुन्छ। पासबुक त हेर्न पाउँदैन, अनि पासबुक मागेको खण्डमा पासबुकमा भएको एन्ट्री भएको पेजलाई च्यातिवरी खाली पासबुक दिने, अर्थात् जब कार्ड होल्डरलाई चाहिँ पासबुक त छ तर पासबुकमा केही पनि छैन र यो खालको अन्धकारमा राखिएको थियो।
यसरी जब कार्ड होल्डरहरूलाई अन्धकारमा राखिएको उनले बताएका छन्। जहाँ सुपरभाइजरहरूले पनि भालुखोपमा आफ्नो भूल स्वीकार गरेर जबरजस्ती अन्डरस्ट्यान्डिङमा माफ मागेर आफूलाई बचाउने काम गरेको बताउँदै माफ जब कार्ड होल्डरहरूसँग मागेर सम्झौता गर्नुको अर्थ आफूले भूल गरेर माफ मागेको भनी उनले बताए। भूल गरिरहेका छन्, भ्रष्टाचार भइरहेको छ, जब कार्ड होल्डरहरू वञ्चित भइरहेका छन् अनि केवल माफ माग्दा सबै कुरो स्पष्ट तथा छिनाफाना नहुने पनि डाक्टर छेत्रीले बताए।
काम गर्यो। माफ कोसँग माग्यो भन्दा जब कार्ड होल्डरहरूसित। त जब कार्ड होल्डरहरूसित माफी मागेर चाहिँ कम्प्रोमाइज भनेको मतलब क्या हो? भुल गरिरहेको छ, भ्रष्टाचार भइरहेको छ, वञ्चित भइरहेको छ जब कार्ड होल्डरहरू, त उनीहरूलाई माफ माग्दाखेरि नै सबै कुरो छिनाफाना हुन्छ।
अब प्रत्येक जनता खुलेर अघि आउनु पर्ने पनि उनले आह्वान गर्दै जनताको पनि कमजोरी रहेको अनि त्यसको अरूले फाइदा उठाएको पनि छेत्रीले बताएका छन्।
अब चाहिँ प्रत्येक जनता अगाडि खुलेर निस्किनुपर्छ। यहाँ कुनै कुनै ठाउँमा चाहिँ म सबै दोष मोर्चालाई दिँदिनँ, कुनै कुनै ठाउँमा चाहिँ हाम्रो जनताको पनि कमजोरीमाथि फाइदा उठाउने काम गरेको छ उनीहरूले। जब कार्ड राखेर सुपरभाइजरलाई दिएर उनीहरू अरू नै केही काम गरिरहेको हुन्छन्।
यहाँ भालुखोपले बाटो देखाएको छ। अब जीटीए भरि जहाँ जहाँ पनि 100 दिने रोजगारको काम भइरहेको छ त्यहाँ सबै जब कार्ड होल्डरहरूले आ आफ्ना जब कार्ड अनि पासबुक फिर्ता माग्नुपर्ने उनले बताए।
भालुखोपले एउटा बाटो देखाएको छ। मलाई लाग्छ जहाँ जहाँ पनि जीटीए इलाकाभरि यो 100 डेजको काम हुँदैछ, सबै ठाउँको मान्छेले आएर आफ्नो जब कार्ड फिर्ता माग्नुपर्छ।
यसै क्रममा अब यसमा कस कसले कति भ्रष्टाचार गरेको छ त्यसमाथि जापले कारवाही गर्ने बताउँदै जापको उद्देश्य कुनै एउटा पदमा बस्नु नरहेर जहाँ बसेर भए पनि जनतालाई न्याय दिलाउनु रहेको बताएका छन्।
यदि कहीँ पनि कुनै त्यस्तो गडबडी भएको छ र त्यहाँको मान्छेलाई धम्काउने काम भएको छ भने कानुनी कारवाही कसरी गर्नु, प्रशासनिक रूपमा त्यसलाई के गर्न सकिन्छ, त्यो अब जापले हेर्छ, एक एकवटा खोज्छ। जापको उद्देश्य कुनै एउटा पदमा बस्नु होइन, जापको उद्देश्य जहाँ बसेर भए पनि जनतालाई न्याय दिलाउनु हो।
यसरी नै कसैको जब कार्ड र पासबुक नभएको खण्डमा जापले खोजेर भए पनि सबैलाई उपलब्ध गराउने अनि ब्याङ्कमा कुनै त्यस्तो गडबडी भएको छ भने ब्याङ्क अधिकारीहरू विरुद्ध कारवाही गर्ने, साथै सभासद र सुपरभाइजरहरू जो जो त्यसमा सामेल छन् उनीहरूको पनि भाण्डाफोर गर्ने डाक्टर छेत्रीले बताएका छन्।
प्रत्येक गाउँको जो जसकोमा जब कार्ड छैन हामीसँग आएर नाम लेखाउनुहोस्, हामी खोजेर त्यो जब कार्ड तपाईँहरूलाई उपलब्ध गराउँछौँ, तपाईँहरूको ब्याङ्कको पासबुक पनि उपलब्ध गराउँछौँ। अनि ब्याङ्कमा कुनै त्यस्तो इलिगल नेक्सस छ भने हामी त्यो ब्याङ्कको अधिकारीहरूलाई पनि कसरी तैनमा ल्याउनु पर्ने हामी त्यो काम पनि गर्छौँ। सँगसँगै हामी यो सभासद र सुपरभाइजरहरू जो जो यसमा लिप्त छन् तिनीहरूको पनि हामी भण्डाफोड गर्छौँ। अन्तिम हाम्रो उद्देश्य चाहिँ काम गर्ने मान्छेले कार्ड पाउनुपर्छ र काम गरेको अनुसार उनीहरूको रोज पाउनुपर्छ।
कालेबुङकी विधायक सरिता राईले जिल्लाको मुद्दाले गोर्खाल्यान्डको मानचित्र बिगार्न नहुने भनी दिएकी बयानको प्रतिक्रिया गर्दै पहिले मोर्चाले भनेको गोर्खाल्यान्ड कत्रो अनि कहाँ छ त्यहाँ आन्दोलन गरेर देखाउनु भनी डाक्टर छेत्रीले सुझाव दिएका छन्।
विधायिका महोदयालाई जीटीए बनिँदाखेरि गोर्खाल्यान्डको मानचित्र यथावत रह्यो भन्ने विश्वास रहेछ कि चाहिँ उनलाई गोर्खाल्यान्डको मानचित्र कहाँदेखि कहाँसम्म छ थाहा छैन। हुन त यो त विमल गुरुङलाई पनि थाहा छैन, यो पनि सत्य कुरा हो। जुन मानचित्र छँदै छैन त्यो मानचित्रको बारेमा के कुरा गर्नु? मानचित्र त कुमारग्रामसम्म पुगेको छ, तर जीटीएमा हस्ताक्षर गर्दा चाहिँ 3वटा सब डिभिजन लिएको छ। अब मानचित्रमाथि त्यति नै श्रद्धा र विश्वास थियो भने त्यो मानचित्रमा भएको इलाका अन्तर्भुक्त नहुन्जेलसम्म सङ्घर्ष गरेर किन नबसेको? यहाँबाट स्पष्ट हुन्छ मोर्चाको मानचित्र जनतालाई देखाएर आँखामा धुलो हाल्ने अनि जनताले थापेको जीटीए चाहिँ उनीहरूले मौज गर्ने। त उनीहरूलाई मेरो एउटै सुझाव छ, पहिला तिमीले भनेको गोर्खाल्यान्ड चाहिँ कत्रो र कहाँसम्म त्यहाँ आन्दोलन गरेर देखाऊ, त्यसको बादमा मात्रै मानचित्रको कुरा गर। पहिला बनाऊ र देखाऊ किटान गरेर यो हो हाम्रो मानचित्र भनेर। तर जोसँग मानचित्रै छैन उसले मानचित्रको कुरा गर्नु यो चाहिँ हाँसउठ्दो कुरा।
सरिता राई कालेबुङे जनताको प्रतिनिधि नभएर मोर्चा अध्यक्ष विमल गुरुङको प्रतिनिधि रहेको पनि डाक्टर छेत्रीले बताएका छन्।
तिनले स्पष्ट रूपमा भनेका छिन् अध्यक्ष विमल गुरुङले जे भन्छन् म त्यही गर्छु भनेका छिन्। त्यसले गर्दाखेरि विमल गुरुङको प्रतिनिधि मात्रै हुन् तर जनताको प्रतिनिधि होइनन्, एक नम्बर कुरा। दुई नम्बर कुरा, मैले भनेको थिएँ कि बीचमा कुनै अडचनहरू आयो भने म सहायता गर्नु नयाँ विधायिकालाई तयार छु भनेर भनेको थिएँ। अब हाउस सुरु नभए त बोल्न पाइँदैन। हाउस 17 तारिकदेखि सुरु हुँदैछ मनसुन सेसन। त मनसुन सेसनमा यिनीहरूले खालि क्रेडिट लिनुको लागि मात्रै भए पनि यो कुरा उठाउँछ भनेर सरकारले त दिइसकेको चिज हो पहिले। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ होइन भन्ने प्रमाण गर्नुको लागि यिनीहरूको ओथ टेकिङ भन्दा पनि पहिला यो प्रक्रिया सुरु गरेको राज्य सरकारले। यहाँबाट स्पष्ट हुन्छ जिल्लामा चाहिँ कुनै हात छैन, किनभने जिल्ला चाहेको थिएन। यदि विधायिकाले मेरो वक्तव्यको कुरा गर्छिन् भने उसको आफ्नै अध्यक्षको वक्तव्य हेरौँ न त 28 जनवरी।
जिल्ला हुन्छै हुन्छ किनभने सरकारले यसमाथि राजनैतिक निर्णय लिइसकेको अनि अब प्रशासनिक निर्णय मात्र बाँकी रहेको डाक्टर छेत्रीले थप बताएका छन्।
मेरो वक्तव्यमा त मैले भनेको छु यो हुन्छ किनभने सरकारले पोलिटिकल डिसिसन लिइसक्यो, अब प्रशासनिक निर्णय लिनु मात्रै छ, सेपरेसन अफ पावरको मात्रै कुरा छ, त्यहाँ चाहिँ केही झमेला हुन सक्छ भनेर मैले भनेको थिएँ। तर यिनीहरूले 1 कि 2 तारिक जुनमा शपथ ग्रहण गरे, 30 तारिकको दिन नै चिफ सेक्रेटरी र होम सेक्रेटरीलाई बोलाएर यो प्रोसेस सुरु गर्ने निर्देश चाहिँ मुख्यमन्त्रीले दिइसकेपछि यहाँ मोर्चाको केही पनि छैन।
वर्षायामलाई केन्द्र गरी भारतीय स्टेट ब्याङ्कले आज कालेबुङका ट्राफिक पुलिसहरूलाई आवश्यकीय सामग्री वितरण गरेको छ।
वर्षायामलाई केन्द्र गरेर भारतीय स्टेट ब्याङ्कले कम्युनिटी सर्भिस अफ ब्याङ्किङबाट कालेबुङका ट्राफिक पुलिसहरूलाई छाता प्रदान गरेको छ। विशेष गरेर छरीमा ट्राफिक पुलिसहरूले पोस्टमा उभिएर ड्युटी दिनु धेरै समस्या पर्ने हुनाले उनीहरूको समस्यालाई केन्द्र गरी भारतीय स्टेट ब्याङ्कले आज छाता वितरण गरेको हो। आज एक कार्यक्रमको आयोजन गरी ट्राफिक पुलिसहरूलाई छाता वितरण गरेको थियो। कार्यक्रममा एडिसनल एसपी ए घोष, स्टेट ब्याङ्कका प्रबन्धक अंगु टाँसी भुटिया, उप प्रबन्धक सोनाम काबो लगायत पुलिस विभागका अधिकारी अनि कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा ब्याङ्कका प्रबन्धक अंगु टाँसी भुटिया अनि उप प्रबन्धक सोनाम काबोको बहुलीबाट ट्राफिक पुलिसहरूलाई छाता प्रदान गरिएको थियो। बर्खाको समय पानी पर्दा ट्राफिक पुलिसहरू पोस्टमा उभिएर लगातार ड्युटी दिनुपर्ने हुनाले उनीहरूको समस्यालाई ध्यानमा राखी स्टेट ब्याङ्क अफ इन्डियाले आज छाता वितरण गरेको ब्याङ्क प्रबन्धक अंगुटाँसी भुटियाले बताएका छन्।
कालिम्पोङ गर्मी निकै नै बढिरहेछ र मधेसलाई टक्कर दिँदैछ अहिले। त्यसै गर्दा जहिले पनि हेर्दाखेरि बाटोमा अरू त अब जेनरल पब्लिक त ओत लागेर बसिहाल्छ, पानी परिहाल्यो भने घाम लाग्यो भने ओत लागिहाल्छ। तर विशेष गरी हाम्रो ट्राफिकको जतिजना यहाँनिर कर्मचारीहरू हुनुहुन्छ, जति ट्राफिक पोस्टमा बसिरहेकोहरूलाई चाहिँ हेर्दा चाहिँ अलिकति दुःख लाग्छ कि उहाँहरूलाई चाहिँ विदाउट एनी प्रोटेक्सन त्यसरी बसिरहेको छ भनेर चाहिँ हामी चाहिँ आज यो स्पेसल एउटा प्रोग्राम गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा सबै यो ट्राफिक जति जति पोस्टमा बस्छ उहाँहरूलाई चाहिँ एउटा छाता हाम्रो स्टेट ब्याङ्क अफ इन्डिया कालिम्पोङको तर्फबाट हामी एउटा दिने आज प्रोग्राम गरिरहेको छौँ।
यसरी ब्याङ्क पक्षले आफूहरूको समस्यालाई नजिकबाट हेरेर छाता प्रदान गरिदिएकोमा ट्राफिक ओसी प्रवीण गुरुङले ब्याङ्कप्रति आभार व्यक्त गरेका छन्।
विभागले उहाँहरूले छाता वितरण गरेर हामीलाई हेल्प गर्नुभएको छ। त्यसको लागि हामी ट्राफिक परिवारको तर्फबाट, कालिम्पोङ ट्राफिक पुलिसको तर्फबाट हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि।
विगत वर्ष झैं यस वर्ष पनि हिमालय योगा संस्थाले आगामी 21 जुनको दिन कालेबुङ मेलाटारमा अन्तर्राष्ट्रिय योगा दिवस पालन गर्ने भएको संस्थाका संयोजक महेश गुप्ताले जानकारी गराएका छन्।
हामी कालेबुङका विभिन्न खेलकुद संस्था, Kalimpong sports association, Kalimpong veterans club साथै विभिन्न गाउँमा रहेका एथलेटिक्स क्लब अनि अरू सोसियल अर्गनाइजेसनहरूसँग पनि हामी सहयोगको आशा राखिरहेछौँ र उहाँहरूले पनि हामीलाई यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई सहयोग गर्ने पूर्ण रूपले हामीलाई एउटा उहाँहरूले आश्वासन पनि दिनुभएका छन्। सोही क्रममा कालिम्पोङका विभिन्न शिक्षण संस्थान जस्तै Rockbell academy, Saptashri Jnanpith, Jubilee high school, Indo Tibetan school, Kumudini Vidyashram, तलको सिड फार्म स्कुल अनि प्रणामी बालिका विद्या मन्दिर साथै एसयुएमआई का समस्त विद्यार्थीहरूले यो कार्यक्रममा सहभागी बनिनेछन् र 21 जुन मंगलबार स्थानीय मेलाटारमा 8 बजे बिहान हामीले यो कार्यक्रम अन्तर्राष्ट्रिय योग दिवसको कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
मासिक एवं वैचारिक साहित्यिक संस्था बसी बियालोको 54औं प्रकरण आज सम्पन्न भएको छ।
मासिक वैचारिक एवं साहित्यिक संस्था बसिबियालोको आज 54औं प्रकरण कालेबुङ शशिभूषण प्रेक्षागृहमा सम्पन्न भएको छ। बसिबियालोका सदस्य एमएल सुन्दासको घर पतित्वमा सम्पन्न कार्यक्रममा बसिबियालोका संस्थापक तथा नाट्यभूषण सीके श्रेष्ठ, संगीतकार मधुसूदन लामा, बसिबियालोका नायिका हिरा छेत्री, निमा स्याङदेन लगायत साहित्य प्रेमी अनि साहित्यिक संस्थाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विशेष गरी गत 28 अनि 29 मईको दिन रामकृष्ण रंगमञ्चमा सम्पन्न राष्ट्रिय नृत्य अनि संगीत उत्सवमा सहयोग पुर्याउने व्यक्तिहरूलाई आज प्रशस्ति पत्र अनि स्मृति चिन्ह प्रदान गरिएको थियो। कार्यक्रममा उपस्थित स्रष्टाहरूले गीत, कविता आदि पाठ गरेका थिए।
सब डिभिजनल लिगल सर्भिसेस कमिटिको आयोजनामा आज कालेबुङमा लोक अदालत सम्पन्न भएको छ।
सब डिभिजनल लिगल सर्भिसेस कमिटिको आयोजनामा आज कालेबुङमा लोक अदालत सम्पन्न भएको छ। अदालतमा सब डिभिजनल लिगल सर्भिसेस कमिटिको चेयरम्यान तथा कालेबुङ न्यायालयका न्यायाधीश नायर अजम खान, बार एसोसिएसनका सिनियर एडभोकेट प्रेम प्रधान, रकबेल एकाडेमीका प्रिन्सिपल प्रकाशमणि प्रधान आदि निर्णायकको रूपमा उपस्थित रहेका थिए। कालेबुङ कोर्टमा सम्पन्न उक्त लोक अदालतमा जम्मा 32 वटा केसमाथि फैसला भएको थियो भने 6वटा केस छिनाफाना भएको छ। उक्त लोक अदालतबारे सब डिभिजनल लिगल सर्भिसेस कमिटिका सचिव स्वर्णिम छेत्रीले थप प्रकाश पारेकी छन्।
अन्त कोर्ट केसेस चाहिँ हाम्रो चारवटा छ, दुईवटा एमएससिसी सेसनबाट, दुईवटा तल एसिजिएमबाट दुईवटा केसेस छ।
इन्टरनेसनल ताइगन्टु दोजाङको आज जुब्ली स्कुलमा ताइगन्टु भोकेसनल क्लास सम्पन्न भएको छ।
इन्टरनेसनल टाइगन्टो दोजाङको आयोजनामा आज जुब्ली स्कुलमा टाइगन्टो भोकेसनल क्लास सम्पन्न भएको छ। विशेष गरी छुट्टीमा विद्यार्थीहरूलाई समयको उपयोग गराउन साथै टाइगन्टो खेलप्रति रुचि जगाउन उक्त भोकेसनल क्लासको आयोजन गरिएको हो। आज सम्पन्न उक्त भोकेसनल क्लासमा कालेबुङ क्षेत्रका आईसीसी स्कूलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। भोकेशनल क्लासबारे कराते दोजाङका इन्टरनेशनल मास्टर इन्स्ट्रक्टर मनोज योन्जनले थप प्रकाश पारेका छन्।
जति रेगुलर स्कुलमा एक्जाम हुन्छ, कति नानीहरू बिमार हुन्छ, त्यतिले धेरै नर्मल क्लासेसमा हुँदैन, कति सिक्नु पाउँदैन। यसमा यिनीहरूले क्याचअप पनि गर्नु सक्छ, अपडेट हुन्छ है। अनि यसमा हाम्रो एउटा सर्टिफिकेसन पनि दिन्छ एन्ड अफ the कोर्समा।
ताइक्वान्डो अहिले जुन चाहिँ स्कुल गेम्समा पनि इन्ट्रोड्युस भएछ, स्कुल गेम्स फेडरेसनमा, र नानीहरूलाई यो अब प्रिपरेसन आगामी दिनमा यिनीहरू स्टेट खेल्नु, नेसनल, इन्टरनेसनल पनि स्कुल गेम्स हुन्छ र त्यो उनीहरूलाई स्पोर्ट ताइक्वान्डोको भ्याल्यु उनीहरूलाई गरेर तयारी गर्ने।